नमस्कार, नेपाल टेलिभिजनको कार्यक्रम सिधा कुरा प्रधानमन्त्रीसँगको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, स्थानीय तहको पहिलो चरणको निर्वाचनको परिणाम लगभग आइसकेको छ। जेठ 31 गते दोस्रो चरणको निर्वाचन सँगसँगै 74 माघ 7 भित्र प्रान्त र सङ्घको निर्वाचन गर्नुपर्ने संवैधानिक बाध्यता छ। सरकारले बजेटको तयारी पनि सँगसँगै गरिराखेको छ। संविधानमै जेठ 15 गते बजेट ल्याउनुपर्ने बाध्यात्मक प्रावधान छ। तर यसै बीचमा सरकार परिवर्तनको चर्चा चलिराखेको छ। आजको कार्यक्रममा हामी स्थानीय तहको निर्वाचनको प्रारम्भिक परिणामलाई विशेष गरी प्रधानमन्त्रीज्यूले कसरी लिनुभएको छ, बजेटको तयारी कसरी जाँदैछ र यसै बीचमा सरकारबाट प्रधानमन्त्रीज्यूले राजीनामा दिने चर्चाको यथार्थता के हो, यो गठबन्धन अगाडि कसरी बढ्छ भन्ने विषयमाथि केन्द्रित रहेर र यसैको विषयको सेरोफेरोमा आज हामी कार्यक्रम सञ्चालन गर्दैछौँ। कार्यक्रमका निमित्त सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। प्रधानमन्त्रीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद तपाईँलाई।
प्रधानमन्त्रीज्यू, पहिलो चरणको निर्वाचन सम्पन्न भयो, स्थानीय तहको परिणामहरू लगभग आइसकेका छन्। यसले गर्ने सङ्केत के हो त्यो गरिसकेको छ। परिणामलाई कसरी लिनुभएको छ यहाँ आफैले?
मलाई के लाग्छ भने पहिलो कुरा त हामीले स्थानीय तहको निर्वाचन दुई चरणमा सम्पन्न गर्ने भनेर निर्णय गरेका छौँ र त्यसअनुसार पहिलो चरणको निर्वाचन सम्पन्न भएको छ। समग्र निर्वाचनको समीक्षाको कुरा गर्दा दुवै चरणको सकिएपछि नै समीक्षा गर्नु बढी उपयुक्त हुन्छ। तर पहिलो चरणको निर्वाचनले दोस्रो चरणको आधारको पनि काम गर्ने भएको हुनाले मैले भन्नुपर्दा पहिलो चरणको निर्वाचन निकै नै उत्साहवर्धक ढङ्गले जनताको व्यापक सहभागिता सहित मूलभूत रूपमा शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। मेरो लागि अहिले निर्वाचनको परिणाम कस्तो कसको आयो भन्नेतिर त्यति धेरै मेरो ध्यान छैन। मेरो स्थानीय तह जनप्रतिनिधिविहीन भएको झन्डै 2 दशक भएको र नयाँ संविधानको नयाँ व्यवस्था अनुसार स्थानीय तहको पहिलो पटक नेपालमा निर्वाचन हुने कुरातिर नै मेरो ध्यान केन्द्रित छ।
हजुर
यसलाई सफल पार्नु ऐतिहासिक महत्त्वको परिघटनाभित्र पर्दछ। त्यस अर्थमा पहिलो चरणले जे सङ्केत गरेको छ त्यो निकै नै सकारात्मक सङ्केत गरेको छ। यसले दोस्रो चरणको आधारको पनि काम गरेको छ र चाहिँ हामी सही ट्र्याकमा देशलाई अगाडि लिएर जाँदैछौँ र आम नेपाली जनता यसमा सचेत छ भन्ने कुरा नै प्रमाणित भएको छ।
हजुर। प्रधानमन्त्रीको हिसाबले देशको नेतृत्व गर्दै गर्दा र चुनाव सम्पन्न गर्दै गर्दा यहाँले जुन कुरा गर्नुभयो त्यो ठिक छ, तर एउटा पार्टीको नेतृत्व नेता अध्यक्ष पनि हुनुहुन्छ यहाँ र यहाँको पार्टी निर्वाचनमा होमिएको छ, त्यसले निश्चित परिणाम हासिल गरेको छ। यस दृष्टिकोणबाट हेर्दा यो परिणामलाई पनि त केही न केही यहाँले विश्लेषण गर्नुपर्छ होला।
अब मैले फेरि पनि दोहोऱ्याएर के भन्न चाहन्छु भने इतिहासको जुन कालखण्डमा मैले सरकारको नेतृत्व गर्ने र संविधान कार्यान्वयन गर्ने चुनौतीको सामना गर्नु पर्यो र मैले फेरि असन्तुष्ट आन्दोलनरत पक्षलाई पनि लिएर निर्वाचनतिर जानुपर्ने, नेपालको तराई मधेस पहाड हिमाल सबैलाई जोडेर लानुपर्ने जो दायित्व हो त्यो जिम्मेवारी र ऐतिहासिक दायित्वको दृष्टिकोणले मैले आफ्नो पार्टीले कति परिणाम ल्याउला भन्नेतिर मेरो धेरै ध्यान गएन नै। मैले यही कार्यक्रममा धेरै पहिले निर्वाचनको घोषणा गर्दै गर्दा मैले भनेको थिएँ, मेरो पार्टीले जित्छ या हार्छ भन्ने कुरा यति बेला गौण छ, त्यो मेरो लागि प्रधान विषय होइन। राष्ट्रले जित्नु पर्यो, देशले जित्नु पर्यो र आम नेपाली जनताले जित्नु पर्यो। मलाई आज बडो गर्वको महसुस भएको छ कि तराई मधेस पहाड मिलेर नै पहिलो चरणको निर्वाचन आम जनताको सहभागितामा सम्पन्न भएको छ। जहाँसम्म मेरै पार्टीको कुरा तपाईँले फेरि जोड दिएर सोध्नुहुन्छ भने म के भन्न चाहन्छु भने परिणाम मेरो लागि सन्तोषजनक नै छ, किनकि सङ्गठनात्मक रूपले हाम्रो तयारी अलि अस्तव्यस्त नै थियो र मानिसहरूले विभिन्न खालका टीका टिप्पणी पार्टीको बारेमा गर्दै थिए।
तर ती सबै टीका टिप्पणीको जवाफमा जनताले जसरी चाहिँ मत दिएर विभिन्न ठाउँमा विजयी गराएको छ, म त्यसलाई सन्तोषजनकै परिणाम ठान्छु।
विशेष गरी सहरी क्षेत्रमा, काठमाडौँ उपत्यकाकै कुरा गर्दा र केही सहरी क्षेत्रमा यहाँहरूको जुन परिणाम आयो त्यो विगतको सँग तुलना गर्दाखेरि कतिपय ठाउँमा त कतिपय मिडियाले पत्ता साफै भन्ने खालका टिप्पणीहरू पनि गरे, भलै त्यो नगरौँ हामी, तर निराशाजनक छ।
अब यो विषय सायद जनताले पनि बिस्तारै समीक्षा गर्दै जान्छन् भनेर म ठान्छु। म अहिले धेरै कुरा भन्न चाहन्न। मैले नेतृत्व सम्हालेदेखि सबभन्दा बढी सकारात्मक प्रभाव सहर बजारमै परेको छ। चाहे आर्थिक वृद्धि दरमा भएको चाहिँ विकासको कुरा होस्, चाहे उज्यालो अभियान या लोड सेडिङ अन्त्यको चाहिँ प्रत्यक्ष प्रभाव होस्, या मैले सुशासनको निम्ति गरेका थुप्रै प्रयासहरू हुन्, त्यसको प्रत्यक्ष असर सहर बजारमा नै परेको छ र सहरको जनताले नै सबभन्दा बढी लाभ उठाएको स्थिति छ। तर निर्वाचनमा जो मत परिणाम आयो त्यो पक्कै पनि अन्तर्विरोधी देखा पर्छ। सरकारले गरेका कामहरू र जनताको चाहिँ जजमेन्ट भनौँ न, जनता त न्यायाधीशको रूपमा फैसला गर्ने अवसर पनि हो निर्वाचन भनेको, कता कता अन्तर्विरोधी त देखिएको छ। तर म जनतालाई कुनै दोष दिनु त्यो त बेठिक हुन्छ भन्ने मलाई लाग्छ। जनताले समीक्षा गर्दै हुनुहुन्छ। मलाई के विश्वास छ भने प्रदेश र केन्द्रको निर्वाचनसम्म पुग्दा जनताले ठिक ठिक जज गरेर अन्तिम फैसला सुनाउनुहुन्छ भन्ने नै मेरो विश्वास छ।
समीक्षा यहाँहरूको सङ्गठनात्मक अवस्था या यहाँहरूले खडा गर्नुभएको उम्मेद्वारको चाहिँ जनस्तरमा परेको प्रभाव आफ्नो तर्फबाट पनि समीक्षा गर्दै हुनुहुन्छ?
हामी त्यसको पनि समीक्षा गर्दैछौँ। पक्कै पनि हाम्रो, मैले अघि नै भने, सङ्गठनात्मक रूपले हाम्रो राम्रो तयारी हुन सकेको थिएन, त्यो पाटो त हो। तर सहरको आम जनताले हेर्दा चाहिँ हामीले सामान्य रूपमा बुझ्दा सरकारको काम कारबाहीबाट सबभन्दा बढी लाभ उठाएको वर्ग समुदाय किन चाहिँ निराश भयो भन्ने प्रश्न त छ। तर हामी चाहिँ सबभन्दा पहिले त आफ्नै आन्तरिक सङ्गठनात्मक कामकै समीक्षातिर लाग्छौँ। जनताले भोट किन दिएन भन्नुको कुनै अर्थ हुँदैन। हामीले कहाँ गल्ती गर्यौँ, कहाँ त्रुटि भयो भनेर समीक्षा गर्ने कुरा नै महत्त्वपूर्ण हुन्छ र आउने दिनमा पार्टीले यी विषयहरूलाई गम्भीरतापूर्वक समीक्षा गर्ने, त्यसबाट शिक्षा लिने र अगाडिको लागि रणनीति बनाउनु बाहेक हामीसँग कुनै विकल्प छ जस्तो मलाई लाग्दैन।
हजुर, यो त तत्कालको निर्वाचनको हामीले केही चर्चा गऱ्यौँ। अब अलिकति बजेटको कुरा गरौँ। संविधानमै बजेटको प्रष्ट व्यवस्था थियो, यहाँहरूले पास गर्नुभएको संविधान, त्यो व्यवस्था हुँदाहुँदै यहाँले बजेटलाई बिचमा पारेर अगाडि र पछाडि दुई चरणमा निर्वाचन गर्ने कुरा गर्नुभयो, जबकि त्यस कुरालाई प्रतिपक्षी दलले विरोध पनि गर्यो। अन्ततः यहाँहरूले बजेट ल्याउने कुरा गर्नुभएको छ। बजेट आफैमा बढी महत्त्वको छ, किनभने यो राजनीति, यो संरचनागत संरचना फेरबदल हुँदा सङ्घीयतामा देश जाँदाखेरि त्यो मोडलको बजेट बनाउनै पर्ने बाध्यात्मक अवस्था जुन छ, यसलाई कसरी मिलाउँदै हुनुहुन्छ? एकातिर यसले अर्को चुनावलाई प्रभाव पो पार्नेको हो कि बजेटले?
अब यो प्रश्नमाथि राजनीतिक नेतृत्व तहमा पनि पर्याप्त छलफल हुँदै आएको छ र पक्कै पनि हामीले चाहिँ बजेट जेठ 15 गते ल्याउने भनेर संविधानमा नै उल्लेख गरेको हुनाले जेठ 15 गते नै बजेट ल्याउनु पर्ने बाध्यता, संवैधानिक बाध्यता हामीसँग छ। निर्वाचन सबैलाई थाहा भएकै कुरा हो। पहिला हामीले सरकारको तर्फबाट वैशाख 31 गते एकै चरणमा गर्ने गरी घोषणा गरिएको पनि थियो। तर त्यो एकै चरणमा मधेसमा आन्दोलनरत या मोर्चा गठबन्धन सबैलाई पनि सहभागी गराउने सन्दर्भमा पछिबाट हामीले दुई चरण गर्नुपर्ने अवस्था सिर्जना भयो। पक्कै पनि नेपालमा सबै वर्ग समुदायको पनि सहभागिता सुनिश्चित गरेर असन्तुष्ट र आन्दोलनरत पक्षलाई पनि सहभागी गराउने कुरा यो पहिलो निर्वाचन नयाँ संविधान अनुसारको त्यसको निकै ठुलो महत्त्व छ भन्ने कुरा बुझ्न कसैलाई पनि गाह्रो पर्दैन। त्यस हिसाबले दोस्रो चरण हुन गयो। अब यो दुईटा चरणको बीचमा चाहिँ संवैधानिक बाध्यता अनुसारको बजेट ल्याउनु पर्ने अवस्था सिर्जना भएपछि मैले प्रमुख राजनीतिक दलहरूसँग छलफल गर्ने क्रममा, राजनीतिक नेतृत्वसँग छलफल गर्ने क्रममा हामीसँग दुईटा विकल्प छन् भनेर मैले भनेको थिएँ। एउटा विकल्प त हामी यो बजेट ल्याउने जो जेठ 15 गतेको मिति छ त्यसलाई संविधान संशोधन गरेर जेठ 31 गतेपछि लैजाउँ, असारको पहिलो हप्ता या दोस्रो हप्ता लैजाउँ, यो पटकको लागि यो विशेष स्थिति पर्यो भनेर या त त्यो समझदारी गर्नु पर्यो या हामीले जेठ 15 गते नै ल्याउने समझदारी गर्नु पर्यो। र जेठ 15 गते त्यो दुईटाको मध्ये राजनीतिक नेतृत्वमा जेठ 15 गते नै ल्याउनु पर्छ, संविधान संशोधन यसमा गर्नु मिल्दैन भन्ने कुरामा हामी त्यो निष्कर्षमा पुग्यौँ। र अब जेठ 15 गते नै ल्याउने भएपछि कस्तो बजेट कसरी ल्याउने त, त्यहाँ पनि एउटा राजनीतिक समझदारी प्रतिपक्षको पनि चाहियो, सत्तापक्षको पनि चाहियो। भनेपछि यसलाई अहिले हामीले चालु खर्चलाई निरन्तरता दिने र हिजोका निरन्तर रहेका ठुला विकास आयोजनाहरूलाई अगाडि बढाउने किसिमले एउटा काम चलाउ बजेटको रूपमा भन्न सकिन्छ त्यसलाई। र त्यो पनि प्रतिपक्ष सत्तापक्ष सबैको एउटा समझदारीबाट बजेट ल्याउने गरी हाम्रो तयारी भएको छ।
भनेपछि पटक पटक सरकारको यहाँहरूको पार्टीले नेतृत्व गरे पनि यसरी बजेट ल्याउने अवसरबाट वञ्चित हुनुहुन्थ्यो। यसपालि ल्याउन लाग्नुभयो, त्यही पनि खुम्चिनुपर्ने अवस्था रह्यो।
अब यो राष्ट्रको बृहत्तर हितको निम्ति संविधान कार्यान्वयन र निर्वाचनतिर लर अगाडि जानको निम्ति हामीले त्यसलाई त्यति दुःख मनाउ गर्नुपर्ने विषय ठानेका छैनौँ। जे भए पनि बजेट जेठ 15 गते आउँछ। एकछिन अगाडि म नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा र प्रतिपक्षका नेता केपी शर्मा ओलीसँग म भर्खर कुरा गरेर आउँदै पनि छु बजेटकै विषयमा पनि, र नीति कार्यक्रम पनि हामीले एउटा अहिलेको सङ्क्रमणकालको स्थिति अनुसारको चाहिँ नीति कार्यक्रम बजेट ल्याउने, जसमा चाहिँ कुनै पनि विवाद हुने विषय नपरुन् र बजेट पनि त्यही रूपले ल्याउने भन्ने कुरामा एक खालको समझदारी भएको छ। त्यसकारण यो बारेमा अब कुनै संवैधानिक जटिलता या व्यवहारिक जटिलता छैन र सहज ढङ्गले बजेट आउँछ।
हजुर, मनोज अधिकारीले टेलिफोनमा यहाँसँग आफ्ना केही प्रश्न या जिज्ञासा राख्न खोज्नु भएको छ काठमाडौँबाट। मनोजजी, प्रधानमन्त्रीज्यू यहाँलाई सुनिरहनु भएको छ, आफ्नो सिधा प्रश्न राख्न सक्नुहुन्छ।
प्रधानमन्त्रीजी नमस्कार।
नमस्कार।
म सामुकोशीबाट, काठमाडौँ सामुकोशीबाट।
हजुर
हजुरलाई अहिले यो हालै सम्पन्न भएको स्थानीय निर्वाचनमा जुन खालको चुनावको नतिजा आयो, फेरि दोस्रो चरणको निर्वाचन नसिद्धिँदै फेरि तपाईँले देशमा राजीनामा दिने कुरा आइरहनु भएको छ। अब फेरि यो बिचमा सरकार बन्ने फेरि ढल्ने गर्दाखेरि पछिको चुनावको भविष्य के हुन्छ? फेरि म एउटा देशको सचेत नागरिक भएको हिसाबले प्रधानमन्त्रीजीलाई के प्रश्न गर्न मन लाग्यो भन्नुलाई भने, धेरै लगानी भयो, धेरै बलिदानी भयो, यही सङ्घीयताको मोडलमा ल्याएर सबैजनालाई एक खालको समावेशी समानुपातिक बनाउनको लागि त्यसको प्रचार प्रसारमा केही साङ्गठनिक हिसाबको संरचनामा तपाईँको पार्टी कतै चुक्यो कि आज यो परिणाम आउँदै गर्दाखेरि एउटा उहाँको परिणाम आउँदाखेरि तेस्रो स्थानमा हुँदाखेरि एउटा एक खालको तयारी सङ्गठन आन्तरिक सुदृढीकरणमा कतै चुकेको हो कि?
हजुर,
मैले पनि निर्वाचनहरूमा गएर यसो धेरै एनालाइसिस गरेँ, त्यस्तो पाएन।
हस्,
फेरि अब
ल
धन्यवाद मनोजजी।
तपाईँले आज यो निर्वाचन अगावै राजीनामा दिँदै गर्दाखेरि भोलि देश त्यसको निर्वाचनको बारेमा के हुन्छ प्रधानमन्त्रीजी, मैले यही बोल्न चाहेँ।
हस् हस्, धन्यवाद मनोजजी।
धन्यवाद। तपाईँ प्रश्न चाहिँ गम्भीर खालको तर अलि लामो तरिकाले सोध्नुभयो। पहिलो नम्बरको कुरा त के हो भने मैले अहिले निर्वाचनको परिणाम भन्दा पनि निर्वाचन सफलतापूर्वक सम्पन्न गर्नु देशको निम्ति र जनताको निम्ति पनि ऐतिहासिक रूपले महत्त्व ठानेको हो। मैले त्यसमा सफलताको महसुस गरेको छु र मैले त्यसमा गर्व पनि महसुस गर्दछु।
दोस्रो चरणको के होला भन्ने उहाँलाई चिन्ता।
दोस्रो कुरा तपाईँको चाहिँ अब पार्टी सङ्गठन सुदृढ नभएको भन्ने कुरा ठिकै हो, त्यसलाई सङ्गठनलाई सुदृढ गर्नुपर्ने, जनतासँग जोड्नुपर्ने आवश्यकता छँदैछ। तेस्रो र तपाईँले मुख्य प्रश्न के सोध्नुभयो भने दोस्रो चरणको निर्वाचन के हुन्छ भन्ने कुरा र सरकार परिवर्तनको कुरा जे राख्नु भएको छ, दोस्रो चरणको निर्वाचन पनि पहिलो जस्तै उत्साहपूर्ण रूपमा व्यापक जनताको सहभागिता सहित मधेस, पहाड, हिमाल सबै मिलेर नै सम्पन्न हुन्छ। यसमा ढुक्क रहन म तपाईँलाई आग्रह गर्दछु। मैले पहिला पनि भनेको थिएँ, पहिलो चरण पनि वैशाख 31 गते नै हुन्छ, व्यापक जनसहभागिता सहित हुन्छ, शान्तिपूर्ण रूपले हुन्छ। त्यसमा शङ्का नगर्न मैले पटक पटक जनतालाई अपिल गरेको थिएँ। आज म यो मञ्चबाट फेरि एकचोटि भन्न चाहन्छु, दोस्रो चरणको निर्वाचन पनि सबैको सहभागितामा व्यापक जनसहभागिता सहित शान्तिपूर्ण रूपले र उत्सवकै रूपमा सम्पन्न हुन्छ, सम्पन्न गरिन्छ। त्यसमा विश्वस्त रहन म आग्रह गर्दछु। जहाँसम्म सरकारको कुरा हो, मैले राजनैतिक समझदारी जे भएको छ यो गठबन्धन बनाउँदा त्यो समझदारीभन्दा बाहिर नगइकन सहज ढङ्गले यो गठबन्धनलाई निरन्तरता दिँदै नेतृत्व हस्तान्तरण गर्ने कुरालाई सम्पन्न गर्दछु। त्यसले निर्वाचन प्रक्रियामा कुनै व्यवधान आउन दिइने छैन र निर्वाचनको सुनिश्चितता यति बेलाको प्राथमिक कुरा हो र मैले त्यो सुनिश्चितता गराइसकेको मैले महसुस गरेको छु र जे समझदारी हिजो भएको हो, समझदारीको अक्षरशः पालन गरेर निर्वाचन सम्पन्न गरिन्छ।
त्यो भनेको यहाँले नेतृत्व हस्तान्तरण गर्ने समय मिति पनि किटान गर्ने बेला भइसक्यो हो या त्यसका लागि पर्खनुपर्छ?
होइन, त्यो हाम्रो समझदारी छ नेपाली कङ्ग्रेसको नेतृत्वसँग मेरो, र त्यो समझदारी जे भएको छ त्योभन्दा एक दिन पनि बढी म बस्न चाहन्न। र नेपालको इतिहासमा यो सत्ता समीकरण समझदारी बनाउने अनि तोड्ने एउटा बडो चाहिँ नराम्रो चाहिँ संस्कार र परम्परा छ, म त्यसलाई पनि यो पटक तोड्न चाहन्छु। जे समझदारी भएको हो जस्ताको तस्तै इमान्दारिता साथ पालन गरेर एउटा नयाँ राजनैतिक संस्कारको समीकरण सम्बन्धी पनि एउटा नयाँ प्रकृतिको विकास होस् भन्ने कुरा म स्थापित गर्न चाहेको छु।
तर यहाँ आशंका या प्रश्न जे भने पनि प्रधानमन्त्रीज्यू, यहाँले आफू प्रधानमन्त्री हुँदा बित्तिकै यहाँ हामीले धेरै पटक यो प्रसङ्ग उठायौँ, मधेस केन्द्रित दलहरूसँग सहमतिको प्रयास गर्नुभयो, पूर्ण सहमत नभए पनि उहाँहरू पहिलो चरणको निर्वाचनलाई नबिथोल्ने त्यसलाई समर्थनै गरेर यहाँसम्म आउनुभयो। तर उहाँका केही विषयहरू बाँकी छन् जुन संसदले यहाँहरूले गर्नुपर्नेछ। यहाँ सरकारबाट बाहिरिँदै गर्दा ती मुद्दाहरू फेरि सडकमा आउने र दोस्रो चरणको निर्वाचन कठिन बन्न जाने हो कि र दोस्रो चरणको निर्वाचन नहुने हो कि भन्ने नागरिकको आशंका यहाँनिर हो।
अब मैले यसको केही भाग त मैले अघिल्लो प्रश्नको उत्तरमा पनि भनि नै सकेँ।
मधेस केन्द्रित दलहरूको कुरा।
पक्कै पनि मधेस केन्द्रित दलहरू, आन्दोलनमा भएको सङ्घीय गठबन्धनसँग सम्बन्धित दलहरूका केही कन्सर्न छन् र सरकारले गम्भीरतापूर्वक मोर्चा र गठबन्धनका मागहरूलाई सकिने जति सम्बोधन गर्न प्रयास गर्दै आएको छ। मैले सरकारको नेतृत्व लिएको दिनदेखि नै, किनकि मोर्चा र गठबन्धनको पनि सहयोगले म प्रधानमन्त्री भएको नाताले र फेरि कैयौँ मुद्दासँग मेरो पनि सरोकार भएको नाताले, मोर्चा गठबन्धनले उठाएका मुद्दा मेरा आफ्नै पार्टीका पनि मुद्दा हुनुको नाताले पनि हाम्रो अहिलेको अङ्कगणित जस्तो छ संसदभित्र, त्यो अङ्कगणित भित्रपट्टिबाट, त्यसको सीमाभित्रबाट मैले अधिकतम प्रयास गरेको छु उहाँहरूलाई पनि सम्बोधन गर्न र अझै पनि म आजको मितिमा पनि उहाँहरूका मुद्दाहरूलाई सम्बोधन गर्ने मेरो प्रयास जारी छ। र मलाई आज अहिले भर्खरै पनि म अहिले मैले भने कि नेपाली कङ्ग्रेस र नेकपा एमालेका नेतृत्वसँग भर्खर कुरा गरेर आएँ भने त्यसको पछि फेरि मेरो यता आउँदा आउँदै मोर्चा गठबन्धनका नेताहरूसँग नि मेरो कुराकानी भएको छ।
हजुर।
र संशोधन विधेयक नम्बर 1, नम्बर 2 चाहिँ स्थानीय तहको सङ्ख्या सम्बन्धी विषय, नम्बर 3 पार्टी दर्ता गर्ने र चुनाव चिन्हसँग सम्बन्धित विषय, नम्बर 4 झुटा मुद्दाहरू फिर्ता लिनेसँग सम्बन्धित विषयहरू सहित घोषणा र अन्य विषयहरू छन्। यी सबै विषयमा सरकारको तर्फबाट मैले गम्भीरतापूर्वक हुन सक्ने जति उहाँहरूलाई सम्बोधन गर्ने निरन्तर प्रयास गरेको छु। कतिपय बेला त मानिसहरूलाई अलिकति पट्यारै लाग्दै जस्तो कति धेरै प्रधानमन्त्रीले मोर्चा गठबन्धनका नेताहरूलाई बालुवाटार बोलाएको छ, आज पनि छलफल भोलि पनि छलफल भनेर मलाई आलोचना गर्ने पनि मैले सुन्छु। तर नेपाल राष्ट्रको बृहत्तर हितको निम्ति मैले तराई मधेस पहाड हिमाललाई जोडेर संविधान कार्यान्वयन गर्ने कुराको ऐतिहासिक महत्त्वलाई बोध गर्दा मलाई अहिले खुसी छ कि पहिलो चरणको निर्वाचनमा उहाँहरू सहभागी हुनुभयो भन्ने छ मेरो। किनकि उपेन्द्र यादवले नेतृत्व गरेको सङ्घीय समाजवादी फोरम त सहभागी नै प्रत्यक्ष रूपमा नै भयो नै।
प्रत्यक्ष रूपमै सहभागी हुनुभयो। हजुर,
अब विजय गच्छेदारले नेतृत्व गरेको त अहिले सरकारमै सहभागी भएर निर्वाचनमा पनि सहभागी भएकै स्थिति छ।
आइसक्नु भएको छ।
जहाँसम्म अहिले भर्खरै एकीकरण भएको राजपा, राष्ट्रिय जनता पार्टी नेपाल नामाकरण गरेर उहाँहरू आउनुभएको छ, उहाँहरूसँग पनि निरन्तर छलफल भएको छ र यी मुद्दाहरूलाई सम्बोधन गर्न मैले अधिकतम प्रयास गरेको छु। संशोधन विधेयक खालि दर्ता मात्रै भएको छैन, त्यो चाहिँ अब भोटिङको नजिक गएर बसेको छ। कुनै पनि बेला हामी त्यसलाई फेलियर भएको हेर्न पनि चाहेका छैनौँ र अहिले मधेस केन्द्रित दलका नेताहरूले पनि फेल हुनुभन्दा त्यसलाई पारित हुने गरिकन अगाडि बढाउन जरुरी छ भनेको हुनाले पनि हामी त्यसलाई चाहिँ पारित हुने स्थितिको सृजना गर्न प्रयासरत छौँ।
भनेको जेठ 31।
यो कुरा मधेसी जनताले पनि देखिराख्नु भएको छ।
हजुर।
सरकारले इमान्दारिता साथ प्रयास गरेको कुरा मधेसको जनता र मधेसी दलका नेताहरूलाई पनि राम्रोसँग जानकारी भएको छ। पहिलो। दोस्रो कुरा, जहाँसम्म चाहिँ तपाईँको चाहिँ यो स्थानीय तहको सङ्ख्या थप्ने कुरा हो, हामीले चाहिँ सरकारको तर्फबाट मैले प्रतिपक्षसँग पनि आजै पनि मैले गम्भीर रूपले कुरा गरेको छु। यो स्थानीय तहको केही सङ्ख्या थप्दा उहाँहरूलाई निर्वाचनमा सहभागी हुन सहज हुन्छ भने हामीले त्यसो गर्न हिचकिचाउनु पर्ने कारण छैन। हामीले यो किनभने हामीले जुन आयोग बनायौँ स्थानीय तहको पुनर्संरचना सम्बन्धी आयोग, त्यो सरकारले संविधानको व्यवस्था अनुसार सरकारले बनाएको आयोग हो। सरकारले त्यसलाई टिओआर क्षेत्राधिकार सरकारले दिएको हो र अहिले सरकारले त्यसमा चाहिँ विचार गर्न सक्छ। त्यसकारण यसको बारेमा हामी सकारात्मक सोचिरहेका छौँ।
भनेको निष्कर्षको रूपमा भन्दा जेठ 31 को निर्वाचनमा राजपा समेत सहभागी हुन्छ भन्ने यहाँको।
मैले भन्दै थिएँ, यो कुरा मलाई भन्न दिनुपर्छ, यो किनकि यो आम मधेसी जनताको निम्ति पनि र मधेस केन्द्रित दलहरूको निम्ति पनि यो अलि बढी संवेदनशील छ।
हजुर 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 प्रधानमन्त्री।
त्यसकारण स्थानीय तहको सङ्ख्या बढ्छ। म यसमा आश्वस्त रहन सम्बन्धित सबैलाई अनुरोध गर्न चाहन्छु। अर्को मुद्दा फिर्ताको सन्दर्भमा अहिले अलिकति विवाद जस्तो बनाइएको छ। हामीले खालि भनेको के हो भने झुटा मुद्दाको सन्दर्भमा कार्यविधिमा संशोधन गरेर गृह र कानुन मन्त्रालयबाट कार्यविधि संशोधनको प्रस्ताव ल्याउन मात्रै निर्देशित गरिएको हो।
हजुर प्रधानमन्त्री।
कुनै पनि चाहिँ हत्यारा या अपराधीलाई छुटाउनको लागि होइन।
हजुर
यो भ्रममा नपर्न पनि म सबैलाई अपिल गर्न चाहन्छु। जो घटनामा संलग्न पनि छैन, निर्दोष छ, उनीहरूलाई उन्मुक्तिको ठाउँ भएसम्म त्यतातिर लैजाने र उहाँहरूले जो सुरुदेखि भन्नुभएको छ झुटा मुद्दा खारेजीको कुरा, त्यसलाई सम्बोधन गर्ने गम्भीर प्रयत्न सरकारले गरेको छ। अब पार्टी दर्ता, जो नयाँ पार्टी दर्ता गर्नको लागि निर्वाचन आयोगसँग हामीले पटक पटक आग्रह गरिएको छ र हुन सक्ने जति यी सबै कुरा गरिएको सहित घोषणा भएको छ, राहत दिने कुरा भएको छ र अस्ति भर्खरै हामीले जलेका घरहरू या क्षति भएको भौतिक सम्पत्तिको क्षतिपूर्ति झन्डै 12-13 करोड क्षतिपूर्ति दिने निर्णय पनि गरिएको छ। यी सबै निर्णयहरू उहाँहरूलाई निर्वाचनमा आउन सहज होस् भन्ने उद्देश्यको साथ र राष्ट्रले एउटा उत्सवको रूपमा तराई मधेसदेखि पहाड हिमालसम्म निर्वाचनमा सहभागी बन्ने वातावरण बनोस् भनेर गरिएको छ। मलाई विश्वास छ सबै सहभागी भएर नै दोस्रो चरणको निर्वाचन सम्पन्न हुन्छ।
हजुर प्रधानमन्त्रीज्यूले केही त प्रश्न पार्नुभयो, मैले यही प्रश्न जोड्दै थिएँ। कैलाली टिकापुरको घटनालाई आधार मानेर के सरकारले गम्भीर प्रकृतिका अपराधमा संलग्न भएकाहरूको समेत आम माफी दिने तयारी गरेको हो कि भन्ने आम नागरिकमा यो जिज्ञासा या प्रश्न या सरकारप्रति अमला ठडाइ छ, के भन्नुहुन्छ?
अब मैले अलिकति त भनि नै सकेँ, कुनै पनि गम्भीर अपराधमा संलग्नलाई उन्मुक्ति दिने सरकारको उद्देश्य पनि छैन। हाम्रो संविधान, नियम कानुन, अदालतका नजिरहरू कसैले पनि त्यस्तो छुट पनि दिँदैन। त्यसकारण हामीले भनेको चाहिँ सम्भव हुनेसम्म जो मान्छे संलग्न पनि छैन, अपराधमा संलग्न छैन, त्यस्ताहरूको हकमा मुद्दा फिर्ता लिन सकिने स्थिति बन्छ भने हामीले त्यो पनि कार्यविधिको सामान्य संशोधनद्वारा हामीले गर्न प्रयास गरेको हो। तर मलाई थोरै दुःख पनि लागेको छ, यो विषय हामीले कुनै अपराधीलाई उन्मुक्ति दिनको लागि बिल्कुलै होइन, यो कुरा प्रष्टै छ। फेरि एउटा सामान्य कार्यविधिमा चेन्ज गरेर सबै मुद्दा फिर्ता हुने खारेज हुने पनि होइन। फेरि सर्वोच्च अदालतका जति नजिरहरू छन्, आदेशहरू छन्, त्योभन्दा बाहिर गएर सरकारले गर्न खोजेको पनि होइन। तर यो विषयलाई सरकारसँग के गर्न खोजेको भन्ने कुरा राम्रोसँग बुझ्दै नबुझिकन अब प्रतिपक्षले त त्यत्तिकै पनि चाहिँ सरकारको विरोध गर्ने, अब त्यसलाई धर्म नै भन्न पर्यो, त्यो धर्म पालन गरे होला प्रतिपक्षले त, म त्यसमा केही भन्न चाहन्न। तर हाम्रो सम्मानित मानवाधिकार आयोगले पनि हत्तरपत्त विषय के हो भन्ने कुरालाई ध्यानै नदिकन वक्तव्य देख्दा निकालेको देख्दा चाहिँ मलाई अलि नमिठो लागेको छ। सरकारको उद्देश्य निर्दोषहरूलाई बचाउने उद्देश्य त हो, अपराधीलाई छोड्ने उद्देश्य चाहिँ बिल्कुल होइन। म यसै मञ्चबाट आम नेपाली जनतालाई यो कुरा प्रश्न राख्न चाहन्छु।
हजुर प्रधानमन्त्रीज्यू, सुरज होमागाई कोटेश्वरबाट स्काइपमा आउनुभएको छ, यहाँसँग केही जिज्ञासाहरू राख्न। सुरजजी, प्रधानमन्त्रीज्यूसँग यहाँको आफ्नो जिज्ञासा या प्रश्न छोटोमा राख्नुहोला।
प्रधानमन्त्रीज्यू नमस्कार।
नमस्कार।
प्रधानमन्त्रीज्यू, मेरो कुरा चाहिँ नि के छ भन्दाखेरि यो मैले राजनीतिक यो भन्दा पनि शैक्षिक कुरा गर्न खोजिरहेको छु।
हजुर
यो एउटा समाज विकासको महत्त्वपूर्ण चिज भनेको शिक्षा हुने रहेछ।
हजुर
नेपालमा चाहिँ नि यो निशुल्क र अनिवार्य शिक्षा भने चाहिँ नि कसै गरे पनि व्यवहारमा राम्रोसँग कार्यान्वयन लागू हुनै सकेन क्या।
हजुर
त्यो कारणले समाज चाहिँ नि पछि परिरहेको छ। अनिखेरि यो व्यापक मात्रामा प्राइभेट स्कुलहरू खोलेर सरकारी स्कुलहरूको चाहिँ नि शैक्षिक स्तर चाहिँ नि व्यापक गिरेको कारणले र विविध कारणले बच्चाहरूले बिचमा स्कुल छोड्ने, स्कुल टाढा भएर अर्थात् ड्रेस किन्न नसकेर
हजुर,
सुरजजी, व्याख्यामा भन्दा अलिकति सिधा प्रश्नमा जानुहोला, व्याख्या नगरिकन।
अर्थात् बुक किन्न नसकेर, अब यो कारणले यो समग्र शैक्षिक सुधारको लागि जस्तै अहिले बिजुलीमा व्यापक सुधार भयो जस्तो प्रधानमन्त्रीको केही योजना छ?
हजुर,
धन्यवाद तपाईँलाई। पक्कै पनि शिक्षा नै विकासको, प्रगति र समृद्धिको आधार हो भन्ने कुरामा शङ्कै छैन र हामीले शिक्षामा अलि व्यापक नै सुधार गर्नुपर्ने आवश्यकता महसुस गरिएको छ। उच्चस्तरीय शिक्षा आयोग बनाएर यो व्यापक सुधारको प्रक्रिया हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइसकेपछि त्यो सङ्घीयता र गणतन्त्र अनि समानुपातिक समावेशितालाई पनि सम्बोधन हुने गरी नयाँ शिक्षा नीति बनाउनु पर्ने आवश्यकता महसुस गरिएको छ। र मैले के देख्छु भने, र मैले पहिलोचोटि पनि यो कुरातिर ध्यान दिने प्रयास गरेको थिएँ कि यो हाम्रो दक्षिण एसियाकै कतिपय देशहरूमा निशुल्क शिक्षाको व्यवस्था व्यवस्थित रूपले अगाडि बढेका छन् भने नेपालमा जसरी प्राइभेटाइजेसन भएको छ यसलाई हामीले विचार गर्नुपर्छ भनेर सोचिएको छ र उच्चस्तरीय शिक्षा आयोग गठनसँगै यो समस्याको समाधान गर्नेतिर सरकार गम्भीर छ।
सरकारको पनि अन्तिम अन्तिमतिर यहाँहरू आइरहँदाखेरि यसै विषयमा यसै पालि अलिकति चाहिँ केन्द्रित हुने समय त यहाँसँग छैन। अब केही तयारी छ अन्तिम समयमा पनि?
कुन विषयमा?
यही यहाँले जुन उठाउनुभयो शैक्षिक क्षेत्रको सुधारको विषयमा।
पक्कै पनि अब यो विषयमा पहिला त हामी यो शिक्षा नियमावली जो चाहिँ ऐन पारित भइसकेपछिको बनाउने प्रक्रियामा नै हामी छौँ। आयोग गठन गर्ने बारेमा पनि विमर्शहरू भइरहेको छ। अब फेरि शिक्षालाई यो किनभने अहिले हामी सङ्घीयता कार्यान्वयनसँगै अब शिक्षाको केही भाग स्थानीय तहमा गएको छ, त्यसलाई व्यवस्थित गर्ने कुरा पनि छ र यो व्यवस्थित गर्ने सँगै हामी शिक्षामा सुधारका अलिक गम्भीर सुधारका प्रयासहरूलाई अगाडि बढाउँछौँ।
हजुर प्रधानमन्त्रीज्यू, यो फेरि पनि निर्वाचनकै प्रसङ्गमा फर्किए जस्तो भयो, तर समग्र यहाँको सरकारले गरेका केही समय अगाडिका विषयहरूलाई हामी अगाडि राख्ने प्रयास गर्छौँ। 54 सालदेखि हुन नसकेको स्थानीय तहको निर्वाचन हुन्छ कि हुँदैन भन्ने धेरै प्रश्न हामीले यहाँका बीचमा राख्यौँ यसै कार्यक्रमका दौरान पनि। जुन बिन्दुमा यहाँले त्यो निर्वाचनको निमित्त अठोट गर्नुभयो र गराउँदै हुनुहुन्थ्यो, पहिलो चरणको सम्भव भइसक्यो, के समस्या थिए खासमा, यहाँ के जटिलताबाट गुज्रनु भएको थियो भन्ने कुरा अलिकति हाम्रा दर्शक र श्रोतालाई राख्न खोज्दाखेरि यो इतिहाससँग जोडिन्छ जस्तो लाग्यो।
हजुर, सबैभन्दा ठुलो कुरा त के हो भने धेरै ठुलो सङ्घर्ष र बलिदानपछि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भएको हो र संविधान सभाबाट संविधान बनाउने प्रक्रिया अगाडि आएको हो। त्यसभित्र धेरै जटिलता थिए, म त्यतापट्टि अहिले जान चाहन्न। संविधान घोषणा औपचारिक अर्थमा, वैधानिक अर्थमा त हामीले सबै प्रक्रिया पुर्याएर अत्यधिक बहुमतबाट गरियो, तर दुर्भाग्य यो कुरा हामीले मान्नै पर्छ, नेपालमा त्यो संविधान औपचारिक र वैधानिक रूपले अत्यधिक बहुमतबाट घोषणा गरिएको भए पनि नेपालको एउटा भागमा त्यो जल्यो, अर्को भागमा चाहिँ दीपावली गरेर त्यसको स्वागत गरियो र संविधानको स्वीकार्यता सिँगै राष्ट्रले गर्ने स्थिति बन्न सकेन। सबभन्दा ठुलो जटिलता त यही नै थियो।
संविधान सभाको बैठकमा शीर्ष नेताहरूले नै हामी अब यसलाई संशोधन गर्न तयार छौँ भनेर सुरुमै भन्नुपर्ने अवस्था आयो।
सुरुमै संविधान चाहिँ घोषणा हुँदै गर्दा हामी संशोधन गर्नेछौँ र असन्तुष्ट र आन्दोलनरत पक्षलाई पनि हामी सम्बोधन गर्नेछौँ भनेर तिनटै नेताको तर्फबाट मलाई अहिले पनि पुरै सम्झना छ।
हजुर
मलाई लाग्छ नेपाली आम जनताले पनि त्यसलाई स्मरण गरिराख्नु भएकै छ कि सुशील कोइरालाले मेरो तर्फबाट पनि, र चाहिँ केपी ओलीजीको तर्फबाट पनि तिनटैको तर्फबाट उहाँले बोल्नुभएको थियो। हामीले तपाईँले बोलिदिनुहोस् हाम्रो तर्फबाट भनेर भनिएको थियो दिवंगत सुशील कोइरालाजीलाई, र उहाँले चाहिँ हामी संशोधन गर्नेछौँ भन्न परेको थियो। यो एउटा विशिष्टता हो र मैले नेतृत्व सम्हालेदेखि यो संविधानको स्वीकार्यतालाई फराकिलो पार्ने, मधेस पहाड हिमाल सबैको निम्ति स्वीकार्य बनाउने कुरामा धेरै मेहनत गरेँ पनि र मलाई आज गर्वको महसुस हुन्छ कि अब सबैको सहभागिता, सबैको स्वीकार्यता सुनिश्चित भएर हामी निर्वाचनतिर त्यसलाई पूर्णतः सफल पार्नेतिर अगाडि बढ्दैछौँ।
आशंकाहरू थिए त्यति बेला पनि, ती आशंका दूर भइसके या हुन बाँकी छन् मलाई थाहा छैन, यहाँले त्यो अनुभव गरिरहनु भएको होला कि स्थानीय तहको निर्वाचन गर्न सकिएन र संविधानको कार्यान्वयनको, व्यावहारिक कार्यान्वयनको प्रस्थान बिन्दु यदि बनाउन सकिएन भने देश चाहिँ व्यवस्थाको हिसाबले पछाडि फर्कने पो हो कि या ती खालका चलखेलहरू भइराखेका पो छन् कि भनेर प्रशस्त आशंका गर्नुभएको थियो त्यति बेला, ती दूर भए अब?
अब मलाई जहाँसम्म लाग्छ यो स्थानीय तहको पहिलो चरणको निर्वाचन जनताको जुन उत्साह र सहभागितासहित सम्पन्न भयो, अब त्यो खतरा धेरै हदसम्म घट्यो। माने पुरै सिद्धियो त म भन्दिनँ, तर अब धेरै नै घट्यो र अब चाहिँ चिजहरू आउने माघ 7 गतेभित्र तिनै तहको निर्वाचन सम्पन्न हुन सक्छ भन्ने आत्मविश्वास जनतामा पनि राजनीतिक नेतृत्वमा पनि पैदा भयो। तपाईले भनेको जस्तै र मैले हिजो यही ठाउँबाट पनि भनेको थिएँ, अझै पनि सङ्कट टरिसकेको छैन, खतराहरू अहिले पनि छन्। एक थरी मानिसहरू यो परिवर्तनको प्रक्रियालाई रोक्ने र कहीँ न कहीँ प्रतिगमनतिर देशलाई लैजाने, दुर्घटनातिर लैजाने चाहिँ कोसिसमा छन् भनेर मैले भनेको थिएँ।
हजुर
ती प्रवृत्तिहरू, ती तत्त्वहरू अहिले चाहिँ पुरै पराजित भए पनि म भन्दिनँ, तर जनताले जो फैसला दियो यो पटक निर्वाचनबाट जे इन्डिकेसन गर्यो जनताले, जनता बिल्कुल यो परिवर्तनको प्रक्रियाबाट पछि हट्ने पक्षमा छैन, यो संविधानबाट पछि हट्ने पक्षमा छैन, बरु यसलाई परिमार्जन गर्दै अगाडि जाने पक्षमा छ भन्ने कुरा राम्रोसँग स्थापित भयो। त्यसकारण यो परिणामलाई हेऱ्यो भने पनि हिजो के भनिन्थ्यो भने कहीँ न कहीँ हिजोका सामन्ती एकतन्त्रवादी तत्त्वहरूसँग साँठगाँठ भएका शक्तिहरू माओवादी पनि भन्दा नि अब अगाडि आइसके भन्ने प्रचार गरिएको थियो र सहर बजारमा त कता कता चाहिँ एउटा आतङ्क जस्तो बन्न खोजेको थियो। तर जनता चाहिँ महान छन्, त्यसकारण उनीहरूले फैसला दिए। यो परिवर्तनलाई कहीँ कसैले अब रोक्न सक्दैन। म जनताको यो महानताप्रति उच्च सम्मान गर्न चाहन्छु र त्यो तत्त्वहरू जो यो परिवर्तन र प्रगतिको प्रक्रियालाई र यो संविधान कार्यान्वयनको प्रक्रियालाई रोक्न खोज्थे, उनीहरूले चाहिँ यसबाट शिक्षा लिएर बरु अब सहज ढङ्गले नेपालको आर्थिक विकासमा सहयोग गर्न म अपिल पनि गर्न चाहन्छु।
हजुर। टीका सिंह बाँकेबाट टेलिफोनमा आउनुभएको छ, यहाँसँग आफ्ना केही जिज्ञासा राख्न। टीकाजी, प्रधानमन्त्रीज्यूसँग यहाँको सिधा कुरा राख्न सक्नुहुन्छ।
हजुर प्रधानमन्त्री नमस्कार।
नमस्कार।
हजुर, मैले एउटा क्वेसन राख्न खोजेको, जुन अहिले स्थानीय निर्वाचनमा अल्पमत परेका अथवा कुनै कुनै ठाउँमा 50-50 प्रतिशतको स्थितिमा पनि रिजल्ट नतिजा आएको छ, निर्वाचित प्रतिनिधिले ती अल्पमतमा परेका जनता समान हैसियतमा रहलान् कि नरहलान्?
हजुर
अनि यो शीर्ष शीर्ष नेता भन्ने जुन चलन छ हाम्रो नेपालमा अहिलेसम्म, यो कतिसम्म रहिरहला अथवा यो परिपाटीको अन्त्य हुन्छ कि हुँदैन? मैले यही सोध्न खोजेको प्रधानमन्त्री।
हस्, धन्यवाद।
हजुर, धन्यवाद। अब यो निर्वाचनको सन्दर्भमा तपाईँ अल्पमत र बहुमतको जो कुरा गर्नुभयो, जनताको फैसलाले के देखाएको छ भने सबै मिलेर अगाडि जाऊ भन्नेतिर नै सङ्केत गरेको छ। यो अल्पमत र बहुमतको भन्दा पनि सामूहिक ढङ्गले देश निर्माणतिर अगाडि जाऊ, संविधान कार्यान्वयनतिर अगाडि जाऊ भन्ने सङ्केत गरेको मैले महसुस गर्दछु। जहाँसम्म शीर्ष नेताहरूको कुरा गर्नुभयो, शीर्ष नेतृत्व भन्ने चलन छ भन्ने कुरा, यो यहाँ मात्रै होइन, विश्वभरि नै राजनीतिक विकासको प्रक्रियामा नेतृत्वको आवश्यकता र महत्त्व जनताले नै महसुस गरेर स्थापित गर्ने कुरा हो र राजनीतिक नेतृत्व बिना सम्पूर्ण चाहिँ राष्ट्रको गतिविधिहरू समग्र विकासदेखि सबै चाहिँ पक्ष अगाडि जान पनि सक्दैन। त्यसकारण नेतृत्वको आवश्यकता र महत्त्वलाई कम गरी आँक्ने गल्ती चाहिँ हामीले गर्न हुँदैन, बरु ठिक ठिक ढङ्गले त्यसको महत्त्वलाई स्थापित गर्ने कुरा नै राष्ट्रको हितमा, जनताको हितमा हुन्छ। म यति चाहिँ भन्न सक्छु। अघि नै मैले उहाँको एउटा प्रश्नमा मैले भन्न चाहेको पनि थिएँ, अहिले यो परिवर्तनको प्रक्रिया रोकिएला कि भन्ने चिन्ता मैले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनौँ या धर्मनिरपेक्षता या समानुपातिक समावेशिताको निम्ति साह्रै ठुलो सङ्घर्ष र त्यसको नेतृत्व गरेको हुनाको नाताले मैले हर हालतमा यो संविधानलाई कार्यान्वयनमा लानु पर्दछ। जतिसुकै अप्ठ्याराहरू भए पनि, समस्याहरू भए पनि, घेराहरू भए पनि त्यसलाई तोड्नुपर्छ भन्ने दृढता राजनीतिक नेतृत्वको नाताले मैले प्रदर्शन गर्न सकेँ, त्यसमा मलाई गर्व पनि छ। र जनताले नेताहरू जो पैदा गर्छन् त्यो नेताले जनता पैदा गर्ने होइन, जनताले नेता पैदा गर्ने हो। त्यसकारण नेताको भूमिका त्यति बेला नै ऐतिहासिक हुन्छ जति बेला त्यो जनताको भावनासँग एकाकार हुन्छ।
कतिपय सन्दर्भमा चाहिँ केही शीर्ष नेताका नाममा केही नेताहरू बस्छन् अनि उहाँहरूले गरेको निर्णय चाहिँ सबैलाई मान्नुपर्ने बाध्यकारी अवस्था हुन्छ, इभन संसदकै या अन्य पनि यो आलोचना अन्य ठाउँमा पनि हुने गरेको छ।
अब यो त हो होइन, अब केही नेताहरू बस्ने अनि सङ्गठनको त्यसको चाहिँ तपाईँको सिस्टमलाई चाहिँ व्यवस्था गर्ने त गल्ती गर्नु हुँदैन। त्यो गल्ती गर्छ भने त्यो नेता धेरै समय टिक्दा पनि टिक्दैन, किनभने जनताको भावनाको सही प्रतिनिधित्व गर्न सकेन, सङ्गठनलाई पनि ठिक ढङ्गले परिचालित गर्न सकेन, लोकतान्त्रिक विधि प्रक्रियाद्वारा सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्तिको रूपमा नेतृत्व भएन भने त्यो नेतृत्व धेरै दिन टिक्दा पनि टिक्दैन।
हजुर।
तपाईँ हेर्नुभयो भने कैयौँ शीर्ष नेता हिजो बडा शक्तिशाली देखिन्थे, अहिले तपाईँ हेर्नुभयो भने कहाँ बिलाए जस्तो, तिनको नाम निशानै सिद्धिया जस्तो जनतैले बनाइदियो नि त।
झलक खतिवडा जापानबाट स्काइपमा आउनुभएको छ। झलकजी, प्रधानमन्त्रीज्यूसँग यहाँले आफ्नो सिधा प्रश्न राख्न सक्नुहुन्छ। हामीसँग छोटो समय बाँकी छ, भूमिका नबाँधी आफ्नो विषय राख्नुहोला।
प्रधानमन्त्रीज्यू नमस्कार।
नमस्कार।
म जापानबाट झलक खतिवडा बोल्दैछु।
हजुर
पहिलो चरणको निर्वाचनको सफलता सँगसँगै दोस्रो चरणको अगावै सरकार फेरिने जुन अहिले हल्ला चलिरहेछ, त्यसले गर्दाखेरि हाम्रो जुन अब संविधानको कार्यान्वयनको यो पेचिलो समयमा सरकार परिवर्तन हुँदाखेरि दोस्रो चरणको चुनाव चाहिँ नहुने हो कि भन्ने कता कता आशंकाहरू अहिले यत्रतत्र सुनिन थालेका छन्।
हजुर,
त्यो गर्नुभन्दा दोस्रो चरणको चुनावसम्ममा यही सरकार टिकेर एउटा बजेट, प्री बजेट ल्याएर चाहिँ यो चुनाव सकेर सरकार परिवर्तन हुँदा गर्दाखेरि कस्तो होला, यो मैले एउटा सबै
धन्यवाद झलकजी।
धन्यवाद। तपाईँको प्रश्न चाहिँ को महत्त्व आफ्नो ठाउँमा छँदैछ।
प्रश्न।
म तपाईँलाई के भन्न चाहन्छु भने दोस्रो चरणको निर्वाचनको सुनिश्चितता नभइकन सरकार परिवर्तन हुँदैन। एक। दोस्रो कुरा, यो सरकार मेरो नेतृत्वको सरकारले हिजो भएका राजनीतिक समझदारीको अक्षरशः पालन गर्छ। यो दुईटा उत्तरबाट तपाईँ बुझ्नुहोस्, दोस्रो चरणको निर्वाचन पनि सुनिश्चित हुन्छ। मैले धेरै व्याख्या अघि नै पनि गरिसकेँ। र अनि नेतृत्व हस्तान्तरण पनि समझदारी अनुसारै हुन्छ, त्यहाँ कहीँ विवाद हुन दिइँदैन।
हस् प्रधानमन्त्रीज्यू, यो त चाहिँ हामीले अगाडि चर्चा गऱ्यौँ निर्वाचनको विषय, सँगसँगै लोडसेडिङ अन्त्य गरेर हामीले चाहिँ सहरकै नागरिकहरूलाई बढी चाहिँ राहत दियौँ भनेर यहाँले अगाडि पनि कुरा गर्नुभयो। आर्थिक वृद्धिकै कुरा गर्ने हो भने 0.8बाट 6.9मा पुगिसकेको र यो 7.5को हाराहारीमा पुग्छ भन्ने विश्व ब्याङ्कले चाहिँ आकलन गरेको विषय भयो। यी केही सकारात्मक कामहरू छन्, तर नागरिकहरूले यहाँहरूले सरकारले गरेका काम या यहाँहरूले उठाएका एजेन्डामै देश अगाडि बढिरहेको छ भन्ने कुराको पुरस्कृत त गरेनन् यहाँहरूलाई।
मैले फेरि पनि जनतालाई कुनै दोष दिन चाहन्न। जनताले व्यापक सहभागितासहित यो निर्वाचन सम्पन्न गर्न सहयोग गर्नुभयो, जसलाई जिताए पनि मलाई केही आपत्ति छैन। म फेरि पनि भन्न चाहन्छु, यो कुरा साँचो हो कि यो सरकारले मधेस पहाड हिमाल मिलाएर अगाडि बढ्यो, राष्ट्रलाई एकताबद्ध राखेर अगाडि बढ्यो, गर्व छ। म भन्न चाहन्छु, आर्थिक वृद्धि दर गत साल 1 भन्दा कम भएको चाहिँमा अहिले राष्ट्र के अरे वर्ल्ड ब्याङ्कले नै 7 भन्दा 7.5तिर पुग्छ भनेर आकलन गर्यो। यो सबैले बुझेको देखेको कुरा हो। लोड सेडिङ मुक्त भयो, सबैले देखेकै कुरा हो। दुवै छिमेकीसँग एउटा सन्तुलित सम्बन्ध भएको छ, यो पनि सबैले बुझेकै कुरा छ। अब यति हुँदा चाहिँ पनि जनताले पुरस्कृत किन गरेन भनेर जनतातिर भन्नुभन्दा हामीले आफैले गरेको काम पनि जनतालाई राम्रोसँग बुझाउन सकिएन। तर मैले अघि नै भने नि, प्रदेश र केन्द्रको निर्वाचनसम्म जनतालाई हामी राम्रोसँग बुझाउँछौँ र सहर बजारको जनता पनि हामीले कहीँ गल्ती त गरेनौँ भनेर फेरि एकचोटि माओवादीलाई नै, माओवादी नेतृत्वमा नै देशको चाहिँ तीव्र विकास हुन सक्छ भन्ने महसुस गरेर आउने विश्वास म व्यक्त गर्न चाहन्छु।
जस्तो कि अर्को एउटा विषय छ, जस्तो फास्ट ट्र्याक नेपाली सेनालाई बनाउन दिने भनेर सरकारले जुन निर्णय गर्यो, यसरी सेनालाई विकास निर्माणका काममा या अझ पछिल्लो चरणमा त रङ्गशाला समेत सेनाले बनाउने भन्ने प्रसङ्ग पनि आइराखेको छ। सेनालाई यता यसरी विकास निर्माणको काममा लगाउने कि नलगाउने भन्ने एउटा बहस छँदैछ। किन यसरी सेनालाई चाहिँ विकास निर्माणमा लाउन बाध्यात्मक अवस्था आयो?
होइन, सेनालाई विकासको काममा लगाउने कुरा राम्रो कुरा हो र सेनाले चाहिँ जे अनुभव गर्दै आएको छ धेरै विकटभन्दा विकट ठाउँमा पनि बाटोघाटो बनाउने सन्दर्भमा त्यो अनुभवलाई समेत मध्यनजर राखेर र नेपालले नै बनाउने भनेर फास्ट ट्र्याकको जो निर्णय गरियो, छिटो छरितो गर्नको, समयमै गर्नको निम्ति तीव्रताको साथ गर्नको लागि र अनुशासित शक्ति नेपाली सेनालाई दिँदा नै यो टाइममा पुरा हुन्छ भन्ने हिसाबले दिइएको छ। मैले खालि यो विकास निर्माणको काममा मात्रै होइन, नेपाली सेनाको सङ्गठनात्मक संरचनामा र अन्य चाहिँ पक्षमा पनि केही महत्त्वपूर्ण निर्णयहरू नेपाल सरकारले मेरो नेतृत्वमा गरेको छ। आउने दिनमा यसको महत्त्व अझ राम्रोसँग सबैले बुझ्ने स्थिति बन्छ भन्ने मेरो विश्वास छ।
हजुर, कार्यक्रमको अन्तिममै छौँ हामी। यहाँले अगाडि पनि भन्नुभयो दुई छिमेकीसँगको सम्बन्ध बडो सुमधुर बनाउन प्रयास गरेको कुरा, सँगसँगै चीनसँग यस अगाडिको सरकारले गरेका केही कामलाई निरन्तरता दिने र पछिल्लो चरणमा चिनिया राष्ट्रपतिज्यूले अलिकति महत्त्व दिनुभएको वान बेल्ट वान रोडको चाहिँ कार्यक्रमलाई नेपाल सरकारले हस्ताक्षर गर्न अलिकति ढिलो गरेको भन्ने आलोचना भइ नै रहेको थियो, अन्ततः सरकारले गर्यो। यसबाट सर नेपालले लिने फाइदा चाहिँ के देख्नु भएको छ यहाँहरूले?
अब म पहिलो कुरा त फेरि पनि त्योमा जोड दिन चाहन्छु कि नेपालको भूराजनैतिक अवस्थितिको कारणले र हाम्रा विशाल दुईटा छिमेकीसँगको सम्बन्ध सञ्चालनको दृष्टिकोणले हामीले सन्तुलित सम्बन्धमा दुवैसँग हामीले राम्रो सम्बन्धमा जोड दिनुपर्छ हामीले भनेको हो। र मैले नेतृत्व सम्हालेपछि त्यतातिर नै मेरो जोड रह्यो। पहिला म भारत भ्रमणमा जाँदा थुप्रै समझदारीहरू भए, वर्षौंदेखि रोकिएका कामहरू अगाडि बढे। हुलाकी मार्ग तराईको तपाईँ हेर्नुभयो भने अहिले त्यो निकै तीव्र गतिले अगाडि बढेको छ। अहिले महाकालीमा पुल बन्ने कुरादेखि 14वटा बाटोहरू एकैचोटि बनाउन भारत सरकारबाट सहयोग जुटेको छ, पुनर्निर्माणको कामदेखि सबै। र अहिले पछिल्लो पटक म चीन भ्रमणमा गएपछि त्यहाँ नै मैले भनेको थिएँ, बेल्ट एन्ड रोड यो इनिसिएटिभमा हाम्रो समर्थन छ। हामी नेपालको बृहत्तर हितको निम्ति हामी त्यसबाट लाभान्वित हुन चाहन्छौँ भनेर मैले राष्ट्रपति सी जिनपिङसँगै मैले डेलिगेसन लेभलकै कुराकानीमा भनेको पनि थिएँ र छिटोभन्दा छिटो यसलाई एउटा समझदारी पत्रमा हस्ताक्षर गर्नेमा पुर्याउन पर्छ भनेर पनि मैले भनेको थिएँ। हामीले त्यही अनुसार नै गरेका छौँ। यसले हाम्रो समग्र विकासमा, आर्थिक विकासमा निकै ठुलो भूमिका खेल्छ भन्ने हाम्रो विश्वास छ। दोस्रो, तेस्रो कुरा, नेपाल भारत के अरे चीन र भारत जसरी तीव्र आर्थिक विकासको प्रक्रियामा छन्, हामी उनीहरूको बीचमा भएको नाताले हामीले ती दुईटालाई ब्रिज गर्ने, तिनलाई जोड्ने र त्रिदेशीय साझेदारीको रणनीति अन्तर्गत अगाडि बढ्न हामी चाहेका छौँ। र मलाई लाग्छ यो बेल्ट एन्ड रोड इनिसिएटिभले त्यो त्रिदेशीय साझेदारी र यो दुईटालाई जोड्ने पुलको काम नेपालले गर्दा नेपालको आर्थिक वृद्धि दर अहिले त त्यो काम त्यति अगाडि बढिसकेका छैन। थोरै पोलिटिकल स्टेबिलिटी हुँदा, सबै राजनीतिक दलहरू इङ्गेज हुँदा र देशमा ठुल्ठुला बन्द हडताल नहुँदा चाहिँ हामी 7.5% आर्थिक वृद्धि दरमा पुग्यौँ भने तपाईँ कल्पना गर्नुहोस्, भारत र चीन दुवैबाट सहयोग जुटाएर हामी पनि एउटा राम्रो राजनीतिक स्थिरताको वातावरण बनायौँ भने हाम्रो आर्थिक वृद्धि दर हामीले पहिलोचोटि परिकल्पना गरेको 2 डिजिटभन्दा माथि भनेको 2 अङ्कभन्दा माथिको जो कुरा गरेका थियौँ, मलाई त लाग्छ 12-15% पुर्याउन गाह्रो रहेनछ।
पुग्न हजुर, दोहोरो अङ्कभन्दा माथि मात्रै।
मेरो यो पछिल्लो अनुभवले मलाई त्यो लागेको छ। शर्त के हो भने राजनीतिक स्थिरता हुनु पर्यो, दुवै छिमेकीसँग राम्रो सम्बन्ध हुनु पर्यो, त्यो आधारमा मात्रै नेपालको तीव्र विकास सम्भव छ।
हस् प्रधानमन्त्रीज्यू, आजको कार्यक्रमको समय सकिएको छ। यहाँले आफ्नो बडो व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद तपाईँलाई पनि।
हस् दर्शक पनि, आजको हाम्रो कार्यक्रमको समय सकिएको छ। प्रधानमन्त्रीज्यूसँगको हाम्रो कार्यक्रम प्रधानमन्त्रीज्यूले उहाँको राजीनामाको प्रसङ्ग चल्दा चल्दै पनि समय र मिति किटा नभइसकेकाले आशा छ हाम्रो अघिल्लो साताको कार्यक्रम पनि हामीले उहाँसँग सम्पन्न गर्ने अवसर पाउनेछौँ। आजको कार्यक्रममा समय दिनुभएकोमा उहाँलाई धेरै धन्यवाद छ। हाम्रो कार्यक्रमका सम्पूर्ण युनिटका साथीहरूका साथ म बबिन शर्मा बिदा चाहन्छु। नमस्कार।